ला मैले चिने यो टिमलाई। आमा कहाँबाट दार्जिलिङ टिम यहाँ आइरहेछ। तपाईँले चिन्नुहुन्छ होला हाम्रो, उहाँको नाम चाहिँ आमामामामामामामा सिन त नि के हो यार, बब्बाल छ त हो। वा भक्ते होइन, अनि भक्तेलाई धेरै कुटिराख्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, जहिले पनि ड्याम कि ड्याम दिइरहेको हुन्छ होइन। तपाईँहरूको त्यो कन्सेप्ट नै त्यस्तो हो कि तिनीहरूले त्यो कस्तो सिरियल बनाउनु भएको हो कि कस्तो? ठिक ठिक्क ओके, घोसियालाई ठोक्नै पर्छ। दृश्य साँच्चीकै राम्रो मनमोहक तरिकाको। अनि यहाँ यतापट्टिको चाहिँ बादलले छोइरहेको, यतापट्टि पनि बादलले छोइरहेको, अर्को केबल कार पनि आइरहेछ त, यहाँ आइरहेछ। अनि त्यसमा ऊ माथि त तल कति हो कति हो केबल कार। यो भ्लग हेर्नु हुनेलाई चाहिँ एकचोटि भक्त लिम्बूको तर्फबाट पनि
बम ब्लास्टिक
भ्यू चाहिँ साँच्चीकै बब्बाल देखिँदो रहेछ। देखिराख्नु भएको छ यो पछाडिको सुरुङ मार्ग, यो बाटो जान खोजेको हो। हेलो अनि दर्शन नमस्ते, म खेम देवान सम्पूर्णमा आज पनि फेरि सदा चाहिँ नयाँ भ्लग ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। अहिले चाहिँ म ठ्याक्कै चन्द्रगिरीको हिलबाट, चिसो ठाउँबाट तपाईँहरूमा आज आजको नयाँ भ्लग सुरु गर्दैछु। अनि है बच्चा छ जस हामी चन्द्रगिरी आजको यात्रामा चाहिँ, अनि उहाँले मेरो भिडियोहरू पनि हेर्नुहुन्थ्यो अरे है। के नाम पऱ्यो हजुरको?
बुद्धि गुरुङ।
बुद्धि गुरुङ। खुसी लाग्छ जहाँ जहाँ जान्छु मलाई चाहिँ मेरो भिडियोहरू हेरेको अनि भेटेको, जस भ्युवर्सहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ खुसी चाहिँ अति नै खुसी लाग्छ। ठिक्क छौँ हाम्रो ग्रुपमा ठिक्क छौँ।
छजना होइन तपाईँहरू?
हजुर हजुर, यसैमा जाँदा हुन्छ होला नि। छजना त बच्चा शुद्ध जोडेर, नत्र ठुलो मान्छे त पाँचजना मात्रै हो। हो यता साइडमा साइडमा हो, एकछिन एकछिन। आयो आयो हुन्छ, यता आउनु, यता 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 यता। ए हो ल हुन्छ हुन्छ, आइपुग्यो आइपुग्यो। ल हामी जाने यसैमा हो। बिस्तारै है, आत्तिएर होइन। अन्त कतितिर कुदेको? ल ल ल ल ल चढ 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 चढ। ल ल ल है यो अलि उता जाऊ है। ल अब घुमेर आइन्छ है।
भिडियो बनाउनु
सबैजना चाहिँ उता पर्खिरहेको अवस्था छ, हामी चाहिँ भित्र बसिसकेको अवस्था हो। अब हामी जाँदैछौँ जमुना कान्छा जम चन्द्रगिरी हिल, के के खान्छौ एकान्छा मैत्री दिउँला बिल भन्ने ठाउँमा जाँदैछौँ।
तेरो मोबाइल राम्रो आउँछ नि तलको भ्यू।
आमामामा कताको भ्यू आउँछ?
अलिकति
ल ल ल आमामा कस्तो बबाल देखियो रे तल। वा के गर्नु, बबाल देखियो नि यता माथिबाट, तर मधुरो मधुरो देखिएछ क्यामेरामा चाहिँ। अनि यी यहाँ फोटो सोटो खिच्दैछ हो।
ल हामी आउँछौँ।
Hello hello Chandragiri Chandragiri.
hello Chandragiri. Chandragiri.
अहिले यहाँ फेरि चन्द्रगिरीले त फोन गर्दा नि फेरि म खेमगिरी अरे।
हेलो खेमगिरी।
आया हो, हामी जाँदैछौँ चन्द्रगिरी हिल। यहाँभित्र केबल कारभित्र बसेर चाहिँ
अलिक बस न, उता उता हेर। ल ल।
हामी चाहिँ एकदम हल्ला गर्दै गर्दै जाँदै गरेको अवस्था हो। यहाँ साँच्चै भन्नुपर्दा यो अक्सिजन छैन कि क्या हो, बाहिरको के पनि धुम्मै भयो त, ए गर्मी पनि भयो त।
अक्सिजन हुन्छ, यो छिटो पनि कुदिरहेको हुन्छ, तर हामीलाई थाहा नभएको। ए हो, यता हेर।
ए हो, छिटो त छिटो कुद्छ नि हो। अनि एकैछिनमा हामी कहाँ माथि आइपुग्यौँ त नि? आमामामा कति छिटो आइपुग्यौँ माथि।
कसम डर लाग्यो। हो यसमा घिन्दै घिन्दै गर्दा डर लाग्छ क्या।
ओइ घिन्द्रिङ गर्छ त लाग्छ।
अँ उता अनि जोडी आउँदो रहेछ है उता।
ए चन्द्रगिरी हिल आउँदाखेरि जोडी आयो जोडी आयो। लु अर्को माथि पनि आयो। हेर हेर पछाडि हेर पछाडि हेर पछाडि हेर।
उता जोडीसँग आउँछ नि।
ऊ अर्को पनि आयो। यी अर्को यो क्रस हुन आँट्यौँ, क्रस हुन आँट्यौँ झोलुङ्गोमा।
जोडी जोडी पनि यता हेर्नु पर्यो।
वा
तल हेर्नु त कस्तो मजा।
कस्तो हेर्नु तल। वा अर्को गयो तल।
फोटो हानी फोटो मारे।
हाँ मारे मारे उता आसामिस भाषामा हौ।
गरिदिनु त।
फोटो मारो फोटो मारो। अँ सिङ्गल आमै ए अँ
ए नहालेर भिडियो गर्नु न।
यो झोलुङ्गो जस्तै हल्लियो त नि अहिले त। रोकियो क्या ढ्याप्पै। ए रोकियो, लाइन गयो कि क्या हो?
होइन
माथि जान्छ तल जान्छ, चक्कर लाग्यो पुरै।
चक्कर भयो, चक्कर लागिरहेछ।
हामी त झोलुङ्गे जस्तै यस्तो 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 हिँडेको होइन हौ, लाइन गयो होला क्या।
हिँडिरहेको छ, उयो गरेको होला एकछिन। कसरी चाहिँ लाइन जान्छ?
अनि लाइन गर्ने रोकियो, अब यी झ्याप्पै रोक्यो त।
होइन, त्यो पात्तीको ती छ, रोकेको छ। यो तलको पात्ती तीको ती छ, रुख तीको ती छ।
अन्त पात्तीको ती छ रोक्यो के। अर्को माथिबाट आउनेहरू आएको पनि छैन यहाँ। ए यहाँ चाहिँ धेरै नै हाइट छ नि त, फेरि कति चुच्चो छ अनि माथि कति अल्गो छ।
ला मलाई त कस्तो डर लाग्यो नि ठुलोमाया।
आमामा गीत नबजाइदेऊ न हौ एकछिन।
होइन, चन्द्रगिरी जाने।
चन्द्रगिरी हिल जाँदै गर्दाको दृश्य साँच्चीकै राम्रो मनमोहक तरिकाको। अनि यहाँ यतापट्टिको चाहिँ बादलले छोइरहेको, यतापट्टि पनि बादलले छोइरहेको, अर्को केबल कार पनि आइरहेछ त, यहाँ आइरहेछ।
उता केबल कार आएको देखिन्छ।
अनि त्यसमा ऊ माथि त ए तल कति हो कति हो केबल कारहरू त अनि आइरहेछ।
किरा कराएको
अनि हो किरा कराएको सुनियो नि। अनि कस्तो यो क्या, यो बादल ठ्याक्कै उ यहाँदेखि मुनि बादल, यहाँ माथि चुच्चोमा चाहिँ खुल्ला क्या। हामी जाँदै गरेको माथि त्यो उसमा नि खुल्लै हुन्छ होला जहाँ सायद। म चाहिँ यो केबल कारभित्रबाटै हामी सबै यसरी बसिरहेको छौँ बिन्दास तरिकाले। तलको सिन त्यस्तै छ भ्यू। हेलो।
चिसो ठाउँ चन्द्रगिरीको हिलमा आइपुगेका छौँ। बादल झ्याप्प लागिरहेछ, एकदम चिसो फिल भइरहेछ। यहाँदेखि उता त अब चप्पल लाएर जानु नपाइने होला सायद। यहाँनिर हेर्नु होला, चन्द्रगिरीको चाहिँ मन्दिर दर्शन पनि गरिदिनु होला भन्न चाहेँ मैले। सर्लक्कसँगले मन्दिर दर्शन गरिरहेको हामीले पायौँ। अनि म चाहिँ यहाँ भ्लग गर्दै गर्दै यहाँ फोटो खिच्दै रहेछन् सायद, म यताबाट जानु पऱ्यो। ल यहाँ फोटो खिच्दै रहेछ, जतैबाट पनि फोटो खिच्दै खिच्दैछन्। अब म चाहिँ कहाँ जाने होइन। अनि हुन्छ हुन्छ, अब यहाँबाट चाहिँ हल्का मन्दिर दर्शन गरिवरी चाहिँ अब घरको फ्यामिलीहरू सबैजना आएको, अरू चाहिँ घुमिवरी फर्किसकेको अवस्था। एकदमै चिसो छ, वरिपरि बादल लागिरहेछ, भ्यू पोइन्टहरू टन्नै छ, तर भ्यू चाहिँ केही पनि देखिँदैन बादलले। मजा लागिरहेछ यहाँनिर। एउटा कुरा चाहिँ यहाँनिर चन्द्रगिरीको हाम्रो एकजना भाइरल पुजारी पनि हुनुहुन्छ यहाँनिर, एकदम भाइरल पुजारी पनि हुनुहुन्छ। कि अर्को को पो हुनुहुन्थ्यो? हुनुहुन्न नि? आज बिदामा हुनुहुन्छ। उहाँलाई भेट्नु पऱ्यो भनेर नै सोचेको थिएँ, तर हुनुहुन्न रहेछ। म चाहिँ मन्दिर वरिपरि घुमघाम गर्दै तपाईँहरूमाझ पनि दर्शन गराउँदै अहिले चाहिँ फेरि अब तल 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 फर्किँदै जानु पऱ्यो। तर अहिले चाहिँ के भइरहेछ भने मौसम अलिअलि खुल्दै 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 गइरहेछ। मैले भ्लग स्टार्ट गरेपछि चाहिँ यहाँनिर देखिन्छ पृथ्वीनारायण शाहको शालिग, श्री पाँचवडा महाराज धीराज पृथ्वीनारायण शाहदेव। यतापट्टि खतरा लेखेको रहेछ यहाँनिर, घोसियालाई ठोक्नै पर्छ। चन्द्रगिरी हिलमा आइसकेपछि चाहिँ यो पनि एउटा दृश्य देख्न सकिन्छ। हामी हिलमा आउँदाखेरि चाहिँ मजा चाहिँ मजा आउने हो। यहाँ ढुङ्गे धाराहरू पनि बनाइदिएको रहेछ यस्तो। अब यो मौसमहरू मस्त खुल्नु हो भने चाहिँ यहाँनिर के हुन्छ, कस्तो देखिँदो रहेछ भने सिन यहाँ देखाएको छ। यो हिमालहरू देखिने, यस्तो यस्तो देखिँदो रहेछ। यहीँ पनि हिउँहरू पर्दो रहेछ क्या अब जाडो सिजनमा चाहिँ। अहिले त अब गर्मी छ, तर गर्मी सिजनमा चाहिँ यहाँ पनि चिसो भइरहेछ, चिसो। अघिसम्म यहाँ खासै मान्छेहरू आएको थिएन, अहिले चाहिँ टन्नै मान्छे आइसक्यो फोटोसोटो खिच्न। खास अब मन्दिर दर्शन गर्नुभन्दा पनि चिसो खानु चाहिँ आएको होला नि जस्तो लाग्छ मलाई चाहिँ। लगभग लगभग केबल कारमा चढेर हामी लगभग 11 देखि 12 मिनट, लगभग अलमोस्ट 15 मिनटको कुरा त्यतिको चाहिँ यात्रा गर्नुपर्दो रहेछ केबल कारमा। अप एन्ड डाउन टिकट चाहिँ 850 रुपियाँ एकजनाको, बच्चाको चाहिँ अलिक थोरै छ। अनि यहाँनिर चाहिँ यो अब के बाचा बन्धन गरे हुन् होइन, यसरी चाबी टक्कसँगले बाँधेर चाबी लगाएर लगेका गएका छन् मान्छेहरूले। आफ्नो नामहरू पनि लेख्दा रहेछन् यहाँनिर। अनि यहाँ नाम लेखेर सायद गर्लफ्रेन्ड बोयफ्रेन्ड होला होइन। यसरी चाबीहरू टन्नै लगाएको छ यहाँ, थोरै छैन आमामामामामामा, आफ्नो आफ्नो बाचा होला नि हो। यहाँ I love you आमा भनेर चट्टसँगले चाबी पनि लगाएको देखियो। यहाँनिर यसरी लगाउँदो रहेछन्। साइकल खेल्ने बनाएर रहेछ। अब हुस्सो लागेर केही पनि देखिँदैन यहाँनिर। यहाँ एउटा भ्यू पोइन्ट पनि बनाएको रहेछ। यो भ्यू पोइन्टमा माथि गयो, ए यो जिप लाइन रहेछ यहाँनिर, 200 मिटरको जिप लाइन गर्न सकियो यहाँबाट चाहिँ। भन्नुपर्दा गर्मी ठाउँमा बस्ने मान्छेलाई त इरिटेट लागिरहेको होला यहाँको चिसो मौसम, बादलले झप्प ढाकेको दृश्यहरू देख्दा त। तैपनि अब यही दृश्य देखेर भए पनि एकचोटि चिसो फिल गर्नु होला है। पोइन्ट रहेछ, फोटोसोटो चाहिँ खिच्दो रहेछ, तर यो भ्यू पोइन्टबाट देखिने चाहिँ केही पनि होइन, बादल बाहेक अरू केही पनि देखिएको छैन। अहिले चारैतिर अब पुरै हुस्सो लागिरहेछ नि त, अनि खासै त्यो भ्यू पोइन्टतिर गएर फोटोसोटो खिच्दा पनि पछाडि सेतो सिन बाहेक अरू केही पनि देखिएको छैन यहाँनिर। सायद यो पानी पर्छ भनेर होला यहाँ हिँड्ने मान्छेहरूको लागि चाहिँ सेफ्टी राखिदिएको रहेछ। पानी पऱ्यो भने त भिज्छ नि त, त्यो भएको कारणले यो बनाएको पनि देखियो यहाँनिर। यता खुल्ला पनि देखियो अनि यता यो बनाएको पनि देखियो। ला मैले चिनेँ यो टिमलाई। आमा कहाँबाट दार्जिलिङ टिम यहाँ आइरहेछ, के छ? आमा म विशेष भ्लग गर्दै तपाईँलाई चाहिँ भेट्न आउन मन लागिरहेको थियो क्या खासमा। के छ, सन्चै हुनुहुन्छ? आज ठ्याक्कै भेट भयो यहाँ। म दार्जिलिङ त्यो तपाईँहरूले अहिले बनाउनु भएको छ नि त्यो बस्ने त्यो रिसोर्टहरू समथिङ है, अनि म त्यहाँ चाहिँ आउनु पऱ्यो भिजिट गर्न। अस्ति भाग्यने पनि आएको थियो, म चाहिँ सिक्किम हुँदै उता उता गएको थियो, नागाल्यान्डतिर कता कता गएको थिएँ, त्यहाँ चाहिँ आउँछु भनेर सोचिरहेको थिएँ क्या। विशेष चाहिँ अब तपाईँहरूको टिम सबैजनालाई भेट्न नि आउँछु भनेर सोचिरहेको थिएँ। आमा आज ट्याक्क भेट भयो, खुसी पनि लाग्यो। अनि कति घुम्दै हुनुहुन्छ यतातिर? ए कति दिन भयो हजुरहरू यसरी?
3 दिन भयो यता आएको।
3 दिन भयो है। कता काठमाडौँमै कि पोखरा पनि हो?
काठमाडौँ। पोखरा पनि जानु।
ए हजुर। विशेष गरी सबैले चिन्नुहुन्छ होला हाम्रो, उहाँको नाम चाहिँ खास नाम चाहिँ अब थाहा भएन, तर चिनिएको नाम चाहिँ भक्त, भक्ते होइन। अनि भक्तेलाई धेरै कुटिराख्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, जहिले पनि ड्याम कि ड्याम दिइरहेको हुन्छ होइन। तपाईँहरूको त्यो कन्सेप्ट नै त्यस्तो हो कि?
हजुर, कन्सेप्ट नै त्यस्तो हो।
कन्सेप्ट नै त्यस्तो हो कि? हजुरहरूले त्यो कस्तो सिरियल बनाउनु भएको हो कि कस्तो कमेडी मात्रै हो कि? कमेडी मात्रै है। ल एकदम खुसी लाग्यो भेटेर है। नेपाल आउँदाखेरि फोटो खिच्ने, ल मेरो भाइले फोटो खिच्ने अरे, ल ओके, बिग फ्यान हो नि यार। हो नि। अब यार दार्जिलिङको हाम्रो साथीहरू फोटो खिच्ने, ल खिचिक्क। ओके ओके, हजुर पनि जानुहोस् न, ल ओके, ल ओके, मेरो पनि खिचिदिउँ ल भाइ।
धेरैभन्दा धेरै धन्यवाद, खुसी लाग्यो है। ए अँ के मैले हजुरको केही कन्ट्याक्ट नम्बर लिन सक्छु त्यहाँ आउनुको लागि अहिले? अँ जस तपाईँहरूको त्यो रिसोर्टहरू घुम्न भिजिट गर्नको लागि हो। ल हुन्छ भाइ, नोट गरिदेऊ त। ओके, एकदम खुसी लागेको छ। हाम्रो दार्जिलिङको टिम भक्ते भाइहरू पनि आइपुग्नु भएछ। अनि हाम्रो उहाँको नाम त के पो थियो? अलिफ। अँ भक्ते भाइलाई चाहिँ धेरै कुटिरहेको हुन्थ्यो। जस ड्रेसअप चाहिँ उहाँले नर्मली हिँड्दा पनि यस्तै गर्नुहुँदो रहेछ क्या, कस्तो कहिले कस्तो काटिराख्नुहुन्छ नि होइन। अहिले पनि त्यस्तै छ कि देखाउन मिल्छ एकचोटि? यतिकै थोरै एकै सेकेन्ड रिक्वेस्ट गरेँ। आमा ओके ल हुन्छ, भिजिट गर्नुहोस् न ल। ओके thank you, खुसी लाग्यो हस् है। ओभर खुसी लाग्यो साथीहरूलाई भेटेर। क्लियर खुलेको फिल भइरहेछ यहाँनिर। अलिक तल तल आइसकेपछि मौसम क्लियर तरिकाले खुलेछ। ला म्युजिक बज्यो फेरि भ्लग गर्दा गर्दै। अघि चाहिँ हुस्सो लागेर केही पनि देखेको थिएन, अहिले चाहिँ वा एकैछिनमा हुस्सो लाग्ने एकैछिनमा खुल्ने।
धरा त कति सानो देखेको।
आमा धराहरू त साँच्ची सानो देखिन्छ, काठमाडौँ त यहाँ तल जस्तो देखिन्छ त।
हामी चाहिँ चन्द्रगिरी पुगिसकेर पनि फर्किसकेको थियौँ, फेरि हामी चढिरहेछौँ किन?
अँ अँ किनभने अघि धुमेको थियो, अहिले खुल्ला भएको छ अनि फेरि भ्यू हेर्न।
भ्यू हेर्न आएको, अनि हामी भक्तेलाई पनि हेर्न आएको।
अहिले चाहिँ हल्का दामी खुलेको अवस्था छ यहाँ माथि, राम्रो पनि लागेको छ। मान्छेहरू पनि धेरैजना आइसकेको छ, घुम्दै घुम्दै आएको। जस चन्द्रगिरी आउँदाखेरि चिसो फिल भइरहेछ, मस्त मान्छेहरू धेरै आइरहेछ। ए ला ए सुन्नु न, विशेष तपाईँहरूलाई नै भेट्न आएको। उहाँ हाम्रो पुरै फ्यामिली घुम्दै आएको छ नि त, श्रीमतीदेखि लिएर सालीहरू। तपाईँहरूलाई भेट्यौँ भनेको आमा फोटो नखिची नछाड्ने अरे होइन। अँ ल आऊ है आऊ यता। अनि विशेष उता आसामबाट पनि आएको छ नि त मेरो बहिनी, उहाँलाई नै घुमाउँदै घुमाउँदै हामी पनि हिँडेको। अनि भेट भयो उहाँहरूसँग भनेदेखि फोटो नखिची नछाड्ने अरे। ल छिटो आऊ, छिटो आऊ, छिटो छिटो। ल ल नानी पालो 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 पालो, ल ल ल ल छिटो छिटो छिटो, उहाँहरूलाई नै हतार हुन्छ। विशेष तपाईँहरूलाई नै भेट्नको लागि तलदेखि आएको फर्केर। ल ल ल ल ल ए ल सल बोकेँ मैले।
ए सर
ल ल ल खिच खिच खिच, ल ल खिच खिच, पालो पालो खिच, पालो पालो खिच न, पालो पालो खिच न त।
म खिचिदिन्छु।
ए हो खै, ए ल ल खैल्यो।
ओ यो खिच्दा हुन्छ होला, यो पछाडि यो बोर्डमा।
अँ हुन्छ ल, हुन्छ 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 हुन्छ, ल जाऊ तिमी पनि जाऊ, तिमी पनि जाऊ।
होइन म खिचिदिन्छु।
ए हो, ए अँ मन्दिर पनि आउँछ त। ए अँ साँच्ची हो त। ल ल ल ल बस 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 बस, ल छिटो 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 एकदम। आमा ल फोटो खिच्नकै लागि भए पनि आज चाहिँ विशेष दार्जिलिङको टोली एकदम कमेडी भक्ते लिम्बू भनेर चिन्नुहुन्छ होला, उहाँहरूसँग फोटो खिचिरहेको छौँ। टाढो भयो र हुन्छ। ल अब चाहिँ के एकछिनमा सोध्छु है। भयो भयो,
अँ खिचिसकेँ।
ल मनको इच्छा पुरा भयो। म एउटा सिङ्गल खिचिदिनु अरे ल। ओके
म चाहिँ ऊ दुईजना भाइहरूसँग।
ल ल ल ल ल ल, बिग फ्यान हो है, बिग फ्यान। भिडियो हेरेर हाँसेर मर्ने मान्छेहरू मध्येमा उहाँहरू पनि पर्नुहुन्छ।
यता हेर्न त चाहिँ।
भयो ल ल ल ल ल ल, खै म खिचिदिन्छु। ए ल खिच्यो खिच्यो खिच्यो। ल ल ल अलिकति क्लोज गरी खिच। अब हामी पुनः फर्क्यौँ होला, उहाँहरूसँग भेटघाट भयो। विशेष गरी चाहिँ हाम्रो भक्त लिम्बू होइन, यो भ्लग हेर्नुहुनेलाई चाहिँ एकचोटि भक्त लिम्बूको तर्फबाट पनि
बम ब्लास्टै।
यहाँबाट चाहिँ भ्यू बबाल देखिँदो रहेछ क्या। आमामामा, तलबाट बादलले हल्का छेक्दै आइसकेको छ। भ्यू चाहिँ साँच्चीकै बबाल देखिँदो रहेछ। काठमाडौँ त यत्रो यत्रो घर पो देखिँदो रहेछ यहाँदेखि त। कुनै कुनै चाहिँ ठुल्ठुलो सुन्दार अलिकति माथिबाट बादलले ढाप्प छेक्दैछ। चाहिँ ठ्याक्कै चन्द्रगिरीको चाहिँ एउटा यो फोटो खिच्ने ठाउँ, अनि यहाँबाट चाहिँ भ्यू त बबाल देखिँदो रहेछ। बादल आइसक्यो, हेर्नु होला मस्तको बादल सरर आइसक्यो। अब यहाँदेखि अलिकति बादल यताबाट छेकिसकेको छ, यता काठमाडौँ चाहिँ पुरै देखिरहेको अवस्था छ। यहाँ यहीँ मुनिबाट चाहिँ आएको यो यस्तरी आएको। आमामामा धेरै उचाइमा रहेछ हो यो चन्द्रगिरी हिल पनि, निकै उचाइमा लाग्यो। चिसो छ आजभोलि, त्यस्तो चिसो छ नि, पछि कस्तो होला। हामी चाहिँ पुनः होइन, पुनः हामी चाहिँ कहाँ चढिसकेको छौँ, भित्र छिरिसकेको छौँ।
भयो।
के भयो अरे, के हो त्यो भने, त्यो भनेको आमामामा ओ यता तल जानुपर्ने रहेछ नि त नि हामी।
पयायासीमा। लुम्बा पयायासीमा।
आमामामा कति तल जानुपर्छ अनि। ओहो भान्सा कस्तो लाग्दैछ?
राम्रो।
ओके, आसामबाट आएको बहिनीलाई सोध्नु पऱ्यो कस्तो लाग्यो। ल अहिले चाहिँ हावा आयो। ए यहाँ झ्यालको खिड्की खुल्दो रहेछ नि त, अघि हामीले नखोलेर, ए त्यही भएर पो गर्मी भएर बसेको रहेछौँ त हामी त। वाउ, ओभरै दामी सिन देखिएको छ। यो चाहिँ मैले ठ्याक्कै कहाँबाट खिच्दैछु भने यहाँभित्रबाट खिचिरहेको छु, अँध्यारो देखिरहेको छ। सिन राम्रो आएको छ। अनि हामी चाहिँ ठ्याक्कै यो केबल कारभित्र छौँ। ए कोही फोटो खिच्दैछन्, कोही के गर्दैछन्। आमा कस्तो दामी आएको यतापट्टि त फोटो।
हो नि त, सिन राम्रो आएर।
वाउ, यता चाहिँ राम्रो आएको रहेनछ, यता त ओभरै। आमा सुनिता कति राम्रो आएको। आमा राम्री मान्छे यता बस त एकचोटि, तिमीलाई कतिको राम्रो देखिन्छ।
नहलिनु न।
अब नजा अरे। आमामामामामामामा सिन त नि के हो यार, बब्बाल छ त हो। वा तल भिड त नि अब डेन्जर छ होइन, यहाँनिर रिङ्गटै छुट्ने तरिकाको। आमामामा साँच्चीकै राम्रो हो। वा हेरिरहँ लाग्दो हेरिरहँ लाग्दो टाइपको सिनहरू देखिरहेको छ चन्द्रगिरी हिलबाट। अनि यताबाट चाहिँ हेर्नु होला, यी यसरी चाहिँ केबल कारहरू पनि यहाँ आइरहेको छ, कोही आइरहेको छ कोही गइरहेको छ। अनि तलबाट बादल पनि आइरहेको छ। कस्तो बबाल देखिएको यार। आमामामामा ठाउँ चाहिँ मान्नुपर्छ। वा काठमाडौँ त पुरै देखिँदो रहेछ त। के साह्रो हल्ला गरेको आमा, के भयो, के हो के हो पारा के हो? फोटो खिचेर अघाएको छैन। ए हेर न आमामा अगाडिबाट आमामा भिडियो पनि गरिरहेछ, अझै घोप्टो। हैरान भइसक्यो क्यामराम्यानलाई। ए हो गाह्रो छ यार। क्या हामी चाहिँ अहिले चन्द्रगिरी हिलको टपमा पुगेर अनि केबल कारबाट ओर्लिवरी झरिसकेको अवस्था। ए यहाँ छ मेरो बहिनी, कस्तो लाग्यो चन्द्रगिरी हिल? ओके हामी अब लाग्छौँ यहाँदेखि पोखराको यात्रामा। तर अहिले पानी पर्दियो यार, ओहो पानी परिगयो नि यहाँ त नि, एकैछिनमा पानी पऱ्यो त। के गर्ने, गाडीसँग पुग्दा त भिजाउँछ होला, के गर्ने हो यात्रु महानुभावहरू?
तपाईँले
हो तालुमा पानी पर्छ अरे।
अनि नानीको तालुमा पानी पर्छ। ओढ्ने छ क्या यो?
ए हो, ल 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 ओके ओके हो हो हो। ले चाहिँ पोखरा जाँदै गरेको सुरुङ मार्ग छ यहाँनिर हेर्नुहोस्। अनि यो मार्ग हुँदै हामी चाहिँ जान खोजेको हो खासमा चाहिँ। अब अहिले यहाँ आइसकेपछि चाहिँ सुरुङ मार्ग चाहिँ बन्द रहेछ, अब केही दिनपछि मात्रै खुल्ने भन्ने खालको कुराहरू पनि हामीले बुझ्यौँ। अब सुरुङ मार्ग चाहिँ यस्तो छ हेर्नुहोस्, यहाँबाट चाहिँ स्टार्ट भएर जान्छ अनि सर्लक्कसँगले यहाँबाट गइयो भने चाहिँ अब उता थानकोटबाट घुमेर जानुभन्दा यहाँबाट जानु चाहिँ छिट्टो चाहिँ छिट्टो, एकदम छिट्टो, लगभग लगभग 1 घन्टा नै छिटो हुन्छ होला। अनि यताबाट बाटो आएर, यतापट्टिबाट आएर बाटो, अहिले चाहिँ यो माथिको पुलमा छु म, यतापट्टिको बाटो आएर अनि त्यसपछि यो मुनि मुनिबाट चाहिँ सर्लक्क जाने हो। यसरी जानु चाहिँ पर्ने हो। म सोध्छु अब कहिलेदेखि खुल्ने हो कि हो बा आज जान पाइन्छ कि। अनि यहाँनिर अब जानको लागि चाहिँ पैसा पनि पे गर्नुपर्ने हुन्छ प्रत्येक गाडीलाई, कति के कति हो त्यो चाहिँ म बुझ्छु। तल बाटो चाहिँ खुल्नु चाहिँ खोलेको रहेछन्, तर अब तैपनि म यहाँ सोध्नु पऱ्यो एकचोटि के भन्दो रहेछन्। यदि जान मिल्यो भने हामी यही बाटो जान्छौँ, अब जान मिलेन भने चाहिँ हामी फेरि पुनः फर्केर थानकोटकै बाटो त्यही घुम्दै घुम्दै जानुपर्ने अवस्था आउँछ। चाहिँ अहिले यो ठ्याक्कै सुरुङ मार्ग यता देखिराख्नु भएको छ, यो पछाडिको सुरुङ मार्ग, यो बाटो जान खोजेको हो। अनि अहिले चाहिँ विशेष गरी चाहिँ एम्बुलेन्स अनि त्यसपछि सुरक्षाकर्मीको गाडी, त्यस अति आवश्यक गाडीहरू मात्रै जान दिइरहेको छ। अनि अलि अब केही दिनपछि लगभग एक हप्तापछि 2 हप्तापछि चाहिँ थोरै गाडीहरू चाहिँ जान दिएर अनि त्यसपछि मात्रै चाहिँ चालु हुने भन्ने खालको सूचना पनि मैले पाएँ यहाँ मैले सोद्धाखेरि। अनि आज चाहिँ यहाँबाट हामी जान पाइएन, अब हामी माथिबाटै घुमेरै जानुपर्ने हुन्छ। यहाँबाट गएको भए चाहिँ पुगिन्थ्यो होला, जानु पनि पऱ्यो भनेर सोचेको थिएँ, हेर्दै पनि जानु पऱ्यो भनेर सोचेको थियौँ। तर अब के भने 2 हप्तापछि थोरै गाडीहरू पठाउने, टेस्ट पनि गर्दै गरेको होला नि त होइन, त्यो पनि बुझ्न सकियो। अनि त्यसपछि चाहिँ अनि कन्टिन्यू चालु हुनसक्छ। अनि पर फ्लाइओभर छ, अनि पे पनि गर्नुपर्ने हुन्छ, त्यस्तै अब कति के कसो हो होइन। अनि त्यसपछि जान चाहिँ पाइयो, बाटो युज गर्न पाइयो, तर अहिले नै चाहिँ पाइएन। अब हामी चाहिँ घुमेरै जानुपर्ने हुन्छ। यहाँको ठाउँ हेर्दा चाहिँ यस्तो छ, यहाँदेखि सुरु भएको सुरुङ मार्ग, अब यतादेखि आउँछ फ्लाइओभर हुँदै यताबाट चाहिँ सुरुङ मार्ग भएर अब हाम्रो गाडी चाहिँ ऊ माथि छ, मान्छे बसिरहेछ, त्यहीँ हुँदै कलङ्की हुँदै जानुपर्ने अवस्था आयो। अब त्यही बाटो जानु पर्यो, के गर्ने त। काठमाडौँबाट पोखरा जाँदै जाँदै हामीले चाहिँ होटल पनि बुक गरिसक्यौँ। होटल लेक साइडमा रहेको आदन होटलमा गाडीमा जाँदा जाँदै अहिले चाहिँ हामी ठ्याक्कै यो धादिङको गजुरी भन्ने ठाउँमा आइपुग्यौँ। अनि त्यसपछि यहाँ चाहिँ अलिकति अब दिसापिसाब पनि गर्नु पर्यो, अलिकति हल्का हुनु पर्यो भनेर बाटो चाहिँ ठाउँ ठाउँमा कच्ची रहेछ, यो मुगलिङको बाटो, यता त्रिशुलीको बाटो। अब पोखरा कतिखेर पुगिन्छ हामीलाई त थाहा भएन। अनि यसो चियासिया खाएर फ्रेस भएर हामी चाहिँ पुनः फेरि पोखराको यात्रामा निस्किरहेका छौँ। सबैलाई थाहा छँदैछ, मैले 2-4 दिनदेखि चाहिँ फ्यामिली टुर गरेको भ्लगहरू तपाईँहरूमा राखिरहेको छु। अनि हजुरहरूले दिनुभएको माया र विश्वासको साथमा हामी चाहिँ यसरी घुमि पनि रहेको छु। अनि प्लस मैले चाहिँ इन्डियाको ट्रिपहरू पनि गरिरहेको छु, अझै पनि गर्नु मन चाहिँ लागिरहेको छ।
मिजोरम, अनि त्यसपछि मणिपुर, त्यसपछि त्रिपुरा भन्ने ठाउँहरू राम्रो राम्रो ठाउँहरू छ, त्यताको ट्रिप पनि गर्न मन लागेको छ। अनि त्यसपछि अब हेरौँ कहाँ कहाँ हुन्छ। जस अहिलेको मेरो पछिल्लो समयको ट्राभल भ्लगहरूलाई हजुरहरूले माया गरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ यहाँ हल्का चिया सिया खाएर अनि त्यसपछि लाग्छौँ पोखरातर्फ। यो ठाउँमा चाहिँ आएर हामीले चाहिँ चिया कफी खान खोजिरहेको। यो चाहिँ दिनेश होटल भन्दो रहेछ। त्यस्तै हो, यो मुगलिङको बाटो हिँड्दाखेरि चाहिँ यो जाम, यस्तो जाम पर्छ, हेर्नु न, कत्रो लामो जाम, कत्रो लामो जाम परेको छ है। हामी पुग्नुपर्ने पोखरा अब कतिखेर पुग्नु भइरहेछ। आमामा, उताबाट आएको आइछ, यताबाट जाने अब रोकिरहेछौँ हामी। अब अघिसम्म भाइले ड्राइभ गरिरहेको थियो, अहिले मैले ड्राइभ गर्नु परिरहेछ। हामी चाहिँ जाँदै गरेको पोखरा, तर सबैजना फ्यामिली, तर हामी चाहिँ अहिले जाममा परिरहेछौँ। सम्पूर्ण फ्यामिलीहरू हाम्रो यहीँ छ गाइजहरू। यी ठुलो मान्छे नै यहाँ छ। ओ गाडी चल्यो, कुदाउनु पऱ्यो। ओइ ठ्याक्कै कुरिन्टार भन्ने ठाउँमा आइपुगेका छौँ। अनि गाडी चार्ज गर्न राखेको, अघि राखेको आधी घन्टाभन्दा बेसी भइसक्यो, तर आएर हेर्दा चाहिँ 1% पनि थिएन। कारण चाहिँ यो ज्याक चाहिँ अलिक ओह्रो तानिएको रहेछ क्या। अनि त्यो भरे खानासाना खाएर अन्तिममा फेरि हेर्दाखेरि त्यस्तै भयो भने त बर्बाद हुन्छ, झन् बिचमा हेरिएछ। जस हेरेर फाइदै भयो भनौँ न, जस बचियो भनौँ। अनि हामी चाहिँ अहिले रातिको समय भइसक्यो, 7 करिब 7 क्रस भइसक्यो अहिले। अहिले लगभग लगभग 7 बजेर 18 मिनट भइसकेछ। अनि हामी पुग्नुपर्ने छ पोखरा। अब पोखरा पुग्दा हामीलाई 12 बज्छ होला, हेरौँ कति हुन्छ। 7, अब यहाँदेखि खानासाना खाँदा 8 बजी हिँड्दा 8 9 10, अब जामसाम लागेन भने र सरासर गयो भने अझै त्योभन्दा छिटो पनि पुगिन्छ होला। अनि पोखरामा हामीले चाहिँ बुक गरेको होटल आदन होटल हो, राम्रो होटल रहेछ। जस अब कस्तो छ के छ अब त्यो अनलाइनमा हेरेर बुक गरे हो, अब कस्तो के छ त्यहीँ गएर हेरौँला। अनि त्यसपछि पोखरा पनि घुमाउँला। अब अहिले रातिको समयमा अब यात्रा रातभरि गर्नुपर्ने अवस्था आउँछ, के गर्नु। हामी काठमाडौँबाट चन्द्रगिरी हुँदै घुम्दै घुम्दै चाहिँ पोखरा लाग्दै गरेको। हामी करिब लगभग लगभग हप्ता दिन भइसक्यो होला पुरै फ्यामिली चाहिँ टुरमा हिँडेको। अनि काठमाडौँ हुँदै पोखरा, त्यसपछि हामी फेरि पूर्व पुनः आफ्नो घरतिर चाहिँ फर्किनेछौँ। जस फ्यामिली टुर गरेर हिँडेको यस्तो हुँदो रहेछ। फ्यामिली टुरमा चाहिँ मैले के अनुभव गरेँ भने, तपाईँसँग 4-5जना मान्छे तपाईँको फ्यामिली नै जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँ एक्लै हिँडेको जस्तो चाहिँ हुँदैन, किनभने अब केटाकेटी पनि हुन्छ, अनि एउटाले के भन्छ एउटाले के भन्छ, अनि एउटा सानो केही ठाउँ देख्नु हुँदैन फोटो खिचौँ भन्ने हुन्छ, अनि एउटाले फोटो खिच्दा अर्कोले हुन्छ, अनि अझै फेरि छोरी मान्छेहरूको के हुन्छ भने ए राम्रो आएन अर्को तरिकाले खिच भन्ने पनि हुन्छ होइन। त्यो कारणले गर्दा फ्यामिलीसँग हिँड्दाखेरि अलिक झ्याउ चाहिँ झ्याउ नै हुन्छ। अब झ्याउ मानेर पनि भएन होइन, सम्हाल्नै पऱ्यो, जिन्दगी सम्हाल्नै पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि फ्यामिली टुरमा अलिकति अब यो कुराहरूलाई चाहिँ सम्हालेर हिँड्नुपर्ने हुन्छ। अनि सामानहरू छुट्ने डर पनि हुन्छ। के भयो, खाना भएछ? खाना हामीले चाहिँ यहाँ माथि अर्डर गरे हो। खाना भइसकेछ? ए ल ल ल, खाना भइसकेछ। अब खानासाना खाएर अब त्यसपछि चाहिँ गाडी पनि फुल चार्ज हुन्छ होला, त्यसपछि हामी लाग्छौँ। मस्त खानासाना खायो अरे, यी खाने मान्छे चाहिँ अझै खाँदैछन्। चाहिँ भर्खरै अहिले र अहिले बनाएर दिनुभयो, मिठो दिनुभयो, खुसी लाग्यो। हेर्दै हुनुहुन्छ। तपाईँहरू पनि आउनुभयो नि मेरो भ्लगमा। ल, के नाम पऱ्यो तपाईँको?
मेरो नाम लक्ष्मी गुरुङ।
ए लक्ष्मी गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ के भन्नुभयो? सजना परियार। ल, अहिले र अहिले खाना बनाएर होला सायद, मिठो लाग्यो यहाँनिर। बसौँ बसौँ भान्जा बसौँ, बाँकी बसिसके, हाम्रो ठुलो मान्छे बस्यो। ए ल, लामो यात्रापछि अहिले हामी पोखराको 3 स्टार होटल आदन होटलमा आएर बसेका छौँ। अनि लेडिज पार्टीहरू चाहिँ यहाँ बस्ने भए। ए छोरी हल्ला गर्दैछ। अनि यहाँ यी कफीहरू पनि राखिदिएका छन्, कफी चियाहरू के के राखिदिएको छ, कफी चिया पानीहरू राखिदिएको रहेछ, तताएर खाँदा पनि भयो। अनि यहाँ चाहिँ लेडिज पार्टी बस्ने भयो। अनि हामी चाहिँ पल्लो रुममा। जस होटल चाहिँ बबाल रहेछ, 3 स्टार होटल हो। अनि यतापट्टि पनि छ है रुम, बबाल रुम छ। माथि गयो तल गयो, दुईचोटि लिफ्टमा चढेर आएको यहाँनिर चाहिँ। यो होटलको बाहिरको भ्यूहरू कस्तो देखिन्छ भन्ने कुरो त अब राति त देखाउन मिलेन। अनि यो भयो एउटा, यहाँनिर एकजना सुत्ने, यहाँ एक दुईजना सुत्ने, अनि हामी चाहिँ दुईजना मात्रै छौँ। अनि दुईजना मात्रै भए पनि अब यसरी बस्ने। अनि यहाँबाट हेर्ने भ्यूहरू रहेछ, यो ढोका खोल्दा सकियो। ल, अब बाहिर चाहिँ हल्का पानी परिरहेको छ, पोखरामा बेसी पानी पर्छ होइन। हामी यहाँ माथि छौँ। ए यो पर अब देखिएको के हो के हो, अब त्यहाँ रातिको भ्यू अब कहाँ हो के हो, सराङकोट यता माथिको होला सायद, त्यति मजाले देखिन्न। हामी चाहिँ अहिले ठ्याक्कै लेक साइडमा बसेका छौँ, 3 स्टार होटल आदम होटल अरे यो होटलको नाम चाहिँ। मैले चाहिँ अघि बाटोबाटै बुक गरेको थिएँ। अनि यहाँ आइसकेपछि अब यो भ्यू यताबाट राम्रो देखियो होइन। अब पल्लोपट्टिको हेर्छु है, टिभीहरू यहाँ राखिदिएको रहेछ हेर्नको लागि, टोइलेट बाथरुम। अनि त्यसपछि यहाँनिर अब यी कपडाहरू पनि राखिदिएको रहेछ यहाँ, सायद आफ्नो के के होला यहाँ हेरौँ है।
ताउलीहरू पनि के राख्दै होला, ए तावलहरू राखिदिएको रहेछ। अनि यता मुनि के छ हेरौँ है, यता मुनि यहाँ मुनि खाली रहेछ। ओके, टावलहरू राखिदिएको रहेछ। यतिको राम्रै लाग्यो, सफा पनि लाग्यो। एन्ड then यो के छ, यहाँ खाली छ, यो मच्छरको लागि रहेछ, मच्छर आउँछ कि भनेर। अनि चिया कफी खानको लागि यहाँ राखिदिएको रहेछ, आफैले बनाएर खाँदा भइहाल्यो। ओके, अनि टिस्यु पेपरहरू यहाँ राखिदिएको रहेछ, टोइलेट टिस्यु पेपरहरू। त्यस राम्रै लाग्यो सर्भिस। अब लाग्छु यतापट्टि फेरि, यहाँबाट हेरौँ, अब यहाँबाटको बाहिर हेरौँ, खोला खोला। ओके, अब यहाँबाट बाहिर हेर्ने भ्यू छ कि छैन? पल्लोपट्टि चाहिँ थियो होइन?
अँ, हाम्रो पनि छ।
ए हो,
म त भोलि टिकटक बनाउने।
छ तर देखिन्न,
वा टिकटक बनाउने अरे होइन, एकछिन एक सेकेन्ड। ओके, यो
छ तर देखिन्न कि ऊ घरहरू छ यता आऊ।
यताहरू खोल्ने। ओके, यताबाट खोल्दा पनि भयो, यताबाट खोल्दा पनि भयो। ओके, यहाँनिर चाहिँ बसेर
त्यो उता तालको भ्यू देखिन्न, उतापट्टि मात्रै देखिन्छ।
तालको भ्यू त उतापट्टि हो नि त ताल। यो चाहिँ उयो माथि सारङकोट डाँडा ऊ माथि, हामी भोलि त्यहाँबाट गएर भ्यू हेर्छौँ।
कत्रो पानी आयो।
पानी ठुलो परिरहेछ है। ओके, यहाँ बसेर कफीहरू बनाएर खान सकियो, बुझ्यो? अनि पल्लोपट्टि पनि यो भरे हामीलाई बोलाउँदाखेरि होइन, ऊ यहाँ पल्लोपट्टि म निस्किन्छु, अनि त्यहाँबाट यसो बोलाउँदा नि हुन्छ, वरतिर परतिर हेराहेर गरेर लप पर्दा पनि हुन्छ।
खै हेरौँ त।
ल
तपाईँ उता,
म ऊ त्यहाँ उयो गल्ली उयसमा हुन्छु, अनि तिमी यहाँ हुनु, अनि बुढाबुढी हेरेर लप परौँ ल।
तपाईँको
आमै मेरो छोरी त के गर्दैछ हो?
अब आएको नि ऊ पनि हेर्नु।
ए हेर्न आएको हो आमै बिचरा।
लु
ल ल ल ल, उसलाई पनि देखाउनु नि त। अनि भान्जा होटल कस्तो लाग्यो?
लु लु, तिमी पनि हेर्नु लु।
राम्रो लाग्यो?
ऊ माथि लाइन लस्करपति बोलेको ऊ त्यो ऊ
ल सानी, त्यहाँमा कहाँनिर त्यो होटल हो? हेरौँ अब भोलि के के छ हेर्नुहोस् है, यहाँ भोलि हेरौँ ल, स्विमिङ गर्ने भोलि। ओके, ल मैले यो चाहिँ यो ढोका चाहिँ लाउनु कि, अनि अब उयो अब बाहिरको चाहिँ चिसो चाहिन्छ नि त, अब एसी त एसी चलिरहेछ।
एसी चलिरहेछ।
ओके, एसी चलिरहेछ भने ठिक छ। यो पुरै बन्द गर्दा भइहाल्यो।
ओए
एसी यहाँ राखिदिएको रहेछ। ल एसीको रिमोट के चलाउँदैछ? अनि यहाँनिर अब यसरी बसेर आराम गर्दा पनि भयो है। अनि त्यहाँ फोन, यो सुत्ने बेडमा चाहिँ फोन अनिवार्य चार्ज गर्ने, प्रत्येकमा राखिदिएको छ है छैन?
ऊ पर छ। ए होइन, ए फोन यहाँको फोन चाहिँ ऊ पर छ भनेको।
ए हो, होइन फोन चार्ज गर्ने।
ए ल,
अनि यहाँ अब त्यस्तै फोन अब राति झर्न सक्छ नि त, अनि त्यही भएर यता आफ्नो प्राइभेट सामानहरू चाहिँ यहाँ राख्ने। राइट राइट राइट। ओके, यो बेडको लागि त्यो भयो। अनि यो बेडको लागि चाहिँ यहाँनिर यो उनीहरूको फोन पनि छ, केही पऱ्यो भने कतिमा फोन गर्नुभएको थियो?
0।
0 होइन? ओके, अनि यहाँबाट चार्ज गर्ने। यस हामीले पोखरामा चाहिँ राम्रै होटलमा बसेछौँ भन्नु पऱ्यो होइन। ओके, यहाँनिर के राखिदिएको छ यो टोइलेट बाथरुम हेरौँ है। यहाँबाट लाइट बल्ने होला। वा, टोइलेट बाथरुम कस्तो बब्बाल रहेछ त। यहाँ सिङ्कहरू कतिको सफा छ हेर्छु है। वा सफा छ, नयाँ प्लास्टिक हालिदिएको रहेछ। ओके, यहाँ तावल राखिदिएको रहेछ, ब्रसहरू राखिदिएको रहेछ, अनि यो सावर जेल। ओके, त्यसपछि स्याम्पू, यो साबुन होला। ओके, यहाँ आऊ बिपना। ओके, यहाँनिर अब तिम्रो कपालहरू यहाँ धुँदाखेरि सुकाउने मेसिन। ओके होइन, यहाँ है। अब यहाँनिर चाहिँ छ यो स्याम्पू होइन, अनि यो नुहाउँदाखेरि लाउने सावर जेल, अनि यो चाहिँ ब्रसहरू, टुथपेस्टहरू सबै ला झऱ्यो, टुथपेस्टहरू ब्रसहरू राखिदिएको रहेछ, अनि साबुनहरू छ ल। ओके, खुसी खुसी छ कि छैनौ? ओके, अनि यहाँ चाहिँ टावलहरू राखिदिएको होला सायद, हेरौँ है।
टावल यहीँ छ,
त्यहाँ त आफ्नो सामान राख्ने
होइन, उनीहरूले टावल राखिदिन्छन्, यी छ।
छ टावल।
यहाँ यसरी राखिदिनुहुन्छ, यसरी ऊ यहाँ पनि छ।
ए हो, यहाँ पनि छ है, देख्यो यहाँ छ।
ए यो चाहिँ नाइट ड्रेस।
त्यो त कि नुहाएर लाउने।
नुहाएर लाउने, नुहाएर लाउने। ओके, ल के अरे, के अरे? ए टिकटक बनाउने।
भाउजूले टिकटक बनाउनु।
ओके, अब आज दिनभरिको यात्रा हाम्रो यहीँसम्म थियो। अब भोलि पोखराको विभिन्न ठाउँ घुम्नेछौँ। विशेष हामी घुम्नुको मुख्य कारण चाहिँ आसामबाट आएको चेली हो। यो चेलीले गर्दाखेरि हामी चाहिँ नेपालमा, हुन त म नेपालैभरि घुमिसकेको मान्छे, तर अब यो तरिकाले चाहिँ घुमेको थिइनँ, भिजिट गरेको थिइनँ, अनि भ्लगहरू पनि बनाएको थिइनँ।
अनि उता हाम्रो राम्रै सोल्टिनी पनि त हुनुहुन्छ नि त।
जस राम्रै सोल्टिनी नुहाउन जानु आँटे हौ। ओके, ल अब फोहोरी हेर मेरो बुढी।
म त भोलि मात्रै नुहाउने होइन हौ, बिहान नुहाउने, अब अहिले बेलुका कहाँ नुहाउनु?
बेलुकै नुहाउनुपर्छ, तातो पानी आउँछ नि त, आउँछ। ओके, अब भोलि हामी यहाँको सम्पूर्ण भ्लगहरू गर्नेछौँ, भिजिट गर्नेछौँ, अनि हामी कस्तो होटलमा बस्यौँ भनेर पनि तपाईँहरूमाझ जानकारी गराउन चाहन्छौँ। हामीले बुकिङ गरेको छ यो 3 स्टार होटल आदम होटल हो पोखराको, पोखरा लेक साइडको। अब यो होटल पनि निकै राम्रै लाग्यो। भोलि होटलको दृश्य सँगसँगै पोखराको सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ राख्दै बहिनीलाई पनि घुमाउँदै भोलिको नयाँ भ्लग सुरु गर्नेछौँ भन्दै आजको भ्लग चाहिँ गुड नाइट भन्नुभयो होइन?
आजको लागि गुड नाइट।
ओके, गुड नाइट सबैजनालाई। भ्लग हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ।